हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, म त ढले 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 ढले।
हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन। त्यो चिजहरू त्यहाँ मिसिया थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तेरिका साइलेरीमा भनेको त एकदम लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको।
पल शाहजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु।
पहिलो काम हो पलजीसँग तपाईँको?
पहिलो त्योभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ।
जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ।
हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू, लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोडभन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो।
थाहा पाए मार्छिन् आमाले, मेरा दाँत झार्छिन् आमाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, म त ढले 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 ढले।
मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। र लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङदेखि लिएर तामाङ गुरुङ सङ सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी भयो मेरो लागि। अघि नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भने त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि।
कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ, अब पहिले अब सबै कुरा खोजेर त भएन, जे होस् अब बिस्तारै बिस्तारै हुन्छ अनि कामहरू पनि आइरहेको छ। म व्यस्तता भएर गर्न नपाएको।
गाउँको एउटा हामीले आँखाले देखिरहेको चिजै उठाउनु भएको टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन। त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नु भएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नेत्र दाई अनि खेम सेन्चुरी दाईले नै राम्रो सिर्जना दिएर यो गीत राम्रो भएको जस्तो लाग्छ मलाई। आज विशेष कारणवश चाहिँ हाम्रो नेत्र दाई चाहिँ आउनु भएको छ अनि खेम सेन्चुरी चाहिँ आउनु भएको छैन, अनि उहाँको भाइ आउनु भएको छ, उहाँको ठाउँमा केही छैन। उहाँले पनि एकदमै मैले धेरै सम्झिरहेको छु, उहाँको अभाव एकदमै खड्किरहेको छ। आदरणीय दाई नेत्र दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रवीण भट्टज्यू, हाम्रो एडिटर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
क्रमबद्ध चाहिँ छुट्यो, म अलिकति औपचारिकता निभाउन जान्दिनँ, मैले माफ गर्नुहोला। अनि हाम्रो गोविन्द अनेकज्यू यो गीतको हाम्रो रेकर्डिस्ट। अनि अब श्याम दाईको त कुरै छोडौँ, पेजमा स्टुडियोमा गीत लैजाँदा अलिकति ढिला हुन्छ भन्नुहुन्थ्यो पहिला पहिला धेरै साथीहरूले, तर हाम्रो काम चाहिँ एकदमै एउटा डाइरेक्टरहरू हुनुहुन्छ, आफूले गरेको कामलाई एकदमै न्याय दिएर गर्ने। अर्को नाम चाहिँ नभनौँ, प्रसङ्ग आयो भने भनौँला। र एउटा व्यक्ति उहाँ पनि हो, एकदमै उहाँले आफूले गरेको कामलाई चाहिँ पोस्टर सेयर गरेर हुन्छ कि होइन, के गरेर हुन्छ, इन्टरभ्यू दिएर हुन्छ कि टिकटक बनाएर हुन्छ कि, एकदमै राम्रोसँग उहाँले ध्यान दिनुहुन्छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी आदरणीय दाई राजेन्द्र अर्याल दाई, मेरो हरेक कुराहरू युट्युबदेखि अडियोदेखि सबै कुरा दाइले नै हेर्दै आउनु भएको छ। मेरो युट्युब च्यानल नै दाइले खोलिदिनु भएको, अहिले मेरो 2 लाख सब्सक्राइब क्रस भएको छ। अनि मलाई के पनि आउँदैन, सबै दाइले हो सिकाउने, सबै दाइले हो कि कहिले काहीँ यस गर्नु चाहिँ भन्दा पनि त कता जान्छ कता जान्छ कि, अनि दाइ रिसाउनु भयो होला जस्तो लाग्छ। हरेक कुराहरू दाइले यस्तो गर्नु उस्तो गर्नु भनेर अलिकति हामीले धेरै कुराहरू सिकेको छौँ। आदरणीय दाई, दाइसँग मलाई अलिकति डर पनि लाग्छ फेरि, दाइ धेरै बोल्नुहुन्न, त्यही भएर मलाई डर पनि लाग्छ। आदरणीय दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी प्रतिष्ठान ठमेल समितिका अध्यक्ष मेरो आदरणीय दाई अर्जुन खड्का दाई, दाइलाई सम्मान छ। शान्त दाई।
धन्यवाद कार्यक्रम सञ्चालक पिएन सापकोटाज्यूलाई, कार्यक्रमका सभाध्यक्ष अनि ढले ढले गीतकी गायिका प्यारी बहिनी शान्तारानी परियारज्यू, मेरो अभिभावक अनि हामी सबै कलाकारको लोकगीत गाउने कलाकारको अभिभावक आदरणीय पृथ्वी थकालीज्यू लगायत सम्पूर्ण यहाँ मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यो गीतसँग जोडिनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। आज हामी धेरै खुसीको क्षणमा छौँ। आज त म चाहिने भन्दा धेरै खुसी छु, किनभने धेरै कलाकार स्रष्टा सर्जकको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमा रहँदै गर्दा एउटा राम्रो गीतले कलाकारहरूले पाएको सफलताले गर्दा जति पनि कलाकारहरू खुसी हुनुहुन्छ, जति शान्ता रानीज्यूको आवाजमा रहेको यो गीत नेत्र अर्यालज्यूले लेख्नु भएको हो, खेम सेन्चुरीज्यूले भाका बनाउनु भएको हो, पल शाहज्यू मोडलिङ गरिदिनु भयो र धेरै धेरै धन्यवाद छ जुना बहिनी र आबद्ध सबै एरेन्ज गर्नुहुने हाम्रो श्याम श्वेत रसाइलीज्यू, सबैजना आबद्ध हुनुहुने, डाइरेक्सनमा विनोद भण्डारीज्यू हुनुहुन्छ। उहाँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिबल चाहिँ म खुसी छु, किनभने हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोडभन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। गीत लेख्दा, मोडलिङ गर्दा अथवा चाहिँ डाइरेक्सन गर्दाखेरि पहिला आमालाई सम्झेर कर्म गरौँ। त्यसरी कर्म गर्दाखेरि पाएको सफलता हो यो। न यहाँ चाहिँ छोटो लुगा लाउनु परेको छ या न बाङ्गिनु परेको छ। त्यसले गर्दाखेरिमा नेपाली लोक संस्कृति र राष्ट्रियता बोकेको हाम्रो संस्कार झल्किने गीतले पाएको सफलतामा म अत्यन्तै धेरै खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो टिमलाई, शान्तारानी परियारज्यूको टिमलाई, सबैजनालाई हार्दिक हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। धन्यवाद।
ए थाहा पाए मार्छिन मैले, ए मेरा दाँतै झर्छिन मैले, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै,
म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले,
दाइ हजुरलाई
अति नै राम्रो। यताबाट गीतभन्दा कोरसको राम्रो आइरहेको।
थाहा पाए मार्छिन मैले, मेरा दाँत झर्छिन मैले, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले।
धन्यवाद।
सबैलाई मेरो नमस्कार र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ। तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारे हल्का एउटा गर्ने कुरामा थियौँ। सो त्यसको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै। उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको खासमा चाहिँ टाइम पनि थिएन। अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो र प्रशान्त भएपछि हामी प्रशान्त काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिममा, टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने त, अब हुन्छ नि केटीको लिपसिङ छ, केटाले गर्नुपर्ने गर्न नहुने नमिल्ने, तर डान्समा चाहिँ अलिकति एनर्जीवाला डान्स राखौँ दाइ भन्नुभयो होइन। अनि म्युजिक पार्टमा चाहिँ हामीले एनर्जीवाला फन्नीवाला क्यारेक्टरमा चाहिँ पलजीले गर्दा ठिक हुन्छ भनेर हामीलाई कोरियोग्राफर हाम्रो प्रशान्त मगर अनि हाम्रो डिरेक्टर साहब विनोदजी, सरी। पहिला चाहिँ यो गीतमा मैले के गर्ने त होइन, कहाँ देखाउने आफ्नो काम होइन, अनि जस्ट एक्ट मात्र गर्ने हो कि भन्ने चाहिँ थियो। तर मलाई चाहिँ प्रशान्त सँग चाहिँ एकदमै म ढुक्क थिएँ, किनभने कोरियोग्राफीमा चाहिँ प्रशान्तसँग म धेरैदेखि पहिलेदेखि काम गरिरहेको थिएँ। सो मलाई चाहिँ न्याय दिन्छ है प्रशान्तले भन्ने कुरा थियो। र हाम्रो डाइरेक्टर साहबले पनि उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, तपाईँलाई एकदमै हामी स्ट्रङ रोल दिनेछौँ, केटीको गीत हो तर केटाको जस्तै नै हामीले बनाउनेछौँ भन्नुभएको थियो। सो डाइरेक्टर साहब र कोरियोग्राफर भाइको कारणले गर्दाखेरि चाहिँ म खेल्न पाएँ। र त्यसमा चाहिँ के थियो भने किन गरेँ भनेपछि त्यो थिएको चिज मिठो थियो कि शान्ताजीलाई त मैले त्यस्तो चिनेको थिएन, सरी यसको लागि। पहिला तपाईँ गीत सुनेको थियो होला, तर शान्ता रानीको थाहा थिएन, तर त्यो गायकी चाहिँ मिठो थियो होइन। हामी दाङतिर, हामी गाउँतिर ह्यात्तेरिका छात्तेरिका गर्छौँ क्या होइन, ह्यात्तेरी गर्छौँ होइन, त्यो चिजहरू त्यहाँ मिसिया थियो। अनि लोकल लोकल चिजहरू चाहिँ त्यहाँ आएको देखेर चाहिँ मलाई यो गीत चाहिँ के न के छ है, टिपिकल छ, हात्तेरिका साइलेरीमा भनेको त एकदम लोकल चिज हो। अनि त्यो थेगो पनि म त ढले ढले भन्ने गीतहरू छ। सो त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको।
मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ मलाई यो चत्तेरिका हत्तेरिका हाम्रो पल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु र यसमा चाहिँ अर्थ किन खुलेन कसो खुलेन भन्दा पनि अब हाम्रो सर्जक दाई हुनुहुन्छ नि, मैले बोल्नुभन्दा पनि उहाँले नै बोल्दा बेटर होला। दाई केही बोलिदिनुहोस् न।
के हुन्छ भने हरेक सिर्जनाको आफ्नो आफ्नो विशेषता हुन्छ।
त्यो क्यामेराको पनि सोनीको फरक होइन, अर्को कुनै कम्पनीको फरक, तपाईँको चाहिँ के अरे यो भनौँ न यो बुमहरू पनि यिनीहरूको आफ्नो आफ्नो फ्याक्ट्री अनुसारको फरक फरक, त्यो खालको चाहिँ एउटा विशेषता हुन्छ।
मोबाइलको
अब वास्तवमै यो कन्ट्रोभर्सी आएको चाहिँ मलाई लाग्दैन।
छैन।
त्यो भएको के हो भने त्यति बेला कहिलेकाहीँ एउटा श्रुति सम्भिन्नार्थक भन्ने हुन्छ नि, हामी सबैले सायद थोरै धेरै पढेकै छौँ, म पनि केही थोरै धेरै पढेको छु। सुन्दा उस्तो उस्तै लाग्ने तर त्यसको अर्थ भिन्न हुने क्या। भनेपछि यो कस्तो भइदियो भने यो लेग्रो तान्ने क्रममा, लेग्रो भन्ने हिसाबले यो आ मलाई भन्दाखेरि ठ्याक्कै त्यो छोड्ने क्रममा अलिकति त्यहाँ सस्टेन्स चाहिँ नकाटिएको हुनाले त्यो चाहिँ आमालाई जस्तो सुनेको हो कि भन्ने भान चाहिँ परेको झ्याप्प सुन्दा, सुन्दै जाँदा त्यो पनि त त्यति लाग्दैन। तर के लाग्छ भने त्यति नै चिजले यो चिज विवादित भयो भन्ने लाग्दैन, हामीलाई त्यो खालको प्रतिक्रिया पनि खासै आएको छैन। समग्रमा मलाई के लाग्छ भने राम्रो भएर नै यहाँसम्म आइपुग्यो सबैको टिम इफोर्ट। मलाई के लाग्छ भने एउटा शब्द सङ्गीत भनेको गीत सङ्गीतको मेरुदण्ड हो, त्यतिले मात्रै फेरि पूर्ण हुँदैन। मेरुदण्डलाई चाहिँ पूर्णता दिनको लागि छाला, हाड, मासु सबै कुराहरू चाहिन्छ। त्यसले गर्दाखेरि अडियो भिडियो सबै टिमहरू सँगै हाम्रो एरेन्जमेन्टदेखि लिएर सबै कुराहरू राम्रो भयो र त्यसले गर्दा यहाँ आउन पाइयो भन्ने लाग्छ। र यो खुसी बाँड्ने अवसर मिल्यो, त्यसको लागि शान्ताजी लगायत सबै हामी सबैलाई बधाई छ, फेरि धन्यवाद पनि दिन चाहन्छु। अरू अरू केही छ भने राख्नु होला प्लिज।
कति बैठकमा, कति दिनमा या घन्टामा यो गीत सिर्जना गर्नुभयो, कुन मुडमा सिर्जना गर्नुभयो अझै?
यस्तो हुन्छ, सिर्जनाको त्यस्तो मापन चाहिँ हुँदैन, विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। सिर्जना भनेको के हो भने हामीले सिर्जना गर्ने हो, यो यति घन्टामा भयो भन्ने पनि हुँदैन। केही चिजहरू कुनै बेला बनेर बसेको हुनसक्छ, केही चिजहरू पछि थप भएको हुनसक्छ। त्यसले गर्दा यसको चाहिँ टाइम फ्रेम चाहिँ त्यस्तो हुँदैन। के भनौँ यसमा अब हजुरहरूलाई होइन, यो ठ्याक्कै यो ग्रामेटिकल्ली चाहिँ मिल्दैन कि सिर्जनामा चाहिँ, मेरो बुझाइ चाहिँ। अब मैले नजाने पनि हुनसक्छु होइन, अब मभन्दा विज्ञ व्यक्तिहरूले यसको विषयमा छुट्टै जवाफ दिन सक्नुहुन्छ, तर सिर्जनाको कुनै त्यस्तो ठ्याक्क सूत्र चाहिँ अनि त्यो खालको त्यो टाइम फ्रेम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन मेरो अनुभवले।
यो गीतको चाहिँ भन्नु खोज्नु खासमा यो गीतको
यो गीतको चाहिँ
हजुर,
कहिले सिर्जना गर्नु
कसरी कति
अब मैले त्यही त भने यो गीतको लागि पनि त्यस्तै विभिन्न सिर्जनाहरू भइरहने क्रममा यो भएको हो। शान्ताजीले भने जस्तै अब यो सुरुमा चाहिँ हाम्रो खासमा लास्ट रिलिज भए पनि मेकिङ चाहिँ फर्स्ट भएको हो होइन, तिजको बनाउने क्रममा। तर हामीले चाहिँ तिज भनेर पनि नभन्ने कि भन्ने थियो कि खासमा, एउटा सदाबर टाइपले चाहिँ गराउने कि भन्ने हिसाबले भएको थियो। अनि त्यो समय चाहिँ तिजको पनि पऱ्यो, त्यसले गर्दा त्यसरी रिलिज भएको खासमा। यो मलाई लाग्छ ठ्याक्कै डेट जेठतिरै होला सम्भवतः, यो केही चिजहरू बनेर बसेको चाहिँ
यो कुनै कसैले चाहिँ दुई अर्थ पनि भने होइन, पल्ला र साइलाले ढले ढले भन्दा अरू बुझिएन भन्न खोजेको चाहिँ के हो भन्ने धेरै आयो कि त्यो चाहिँ। त्यो खास भन्न खोजेको के हो आज लेखकले नै गीतकारले नै भनिदिनुहोस् न खासमा। पल्ला र साइलाले ढले, उसले ढले मात्रै भयो होइन, किन ढलायो कि के गरेको चाहिँ भनिदिनुहोस्।
होइन। यस्तो छ होइन, मनोरञ्जनकै रूपमा लिनुपर्छ भन्ने लाग्छ। कुनै हामीले जनवादी गीत, हामीले कुनै व्यवस्था परिवर्तनको गीत गराएको भए सायद यसमा यही अर्थहरू खोज्नु जायज हुन्थ्यो होला होइन। यो हामीले मनोरञ्जनको लागि बनाएको चिज मनोरञ्जनकै रूपमा लिइदिनु हुन पनि अनुरोध गर्छु खास, किनभने अब किन ढलायो कसो ढलायो के थाहा, यसको भाग 2 the rule पो आउँदैछ कि होइन। केही केही कुराहरू सस्पेन्स राख्नु पनि हाम्रो लागि जरुरी छ। अहिले यति बुझाउँ।
जस्तो तपाईँले लेखेका गीतहरू, तपाईँले छोएका गीतहरू भनौँ न, तपाईँका कलम चलेका गीतहरूमा के त्यस्तो सूत्र छ, के जादु छ? सबै गीतहरू सबै हिट छन् क्या अहिले बजारमा पहिलादेखि नै, के जादु छ कि के छ कि तपाईँको कलामा थोरै भनिदिनु।
मैले अघि पनि भने खासमा सिर्जनाको कुनै सूत्र त्यस्तो केही पनि हुँदैन होइन। मेरो केसमा चाहिँ त्यस्तो मसँग केही त्यस्तो सिर्जनाको जादु छडी सूत्र केही पनि छैन। म एकदमै सामान्य व्यक्ति, सामान्य मान्छे। म कोसिस गरेरै गीत लेख्ने कोसिस गर्दैछु, अझै पनि सिक्दैछु। यो सबैभन्दा ठुलो कुरा के हो भने यहाँहरूको माया हो। यहाँहरूले मेरा सिर्जनाहरूलाई, हाम्रा सिर्जनाहरूलाई, म व्यक्ति एउटा पनि भन्दैन, यो शब्द सङ्गीत सँगै जोडेर आउँछ। त्यसले गर्दा हाम्रा सिर्जनाहरूलाई जसरी माया गर्नुभएको छ त्यही मायाले नै यो राम्रो भएको भन्ने लाग्छ। मन परेको मान्छे चाहिँ जताबाट हेर्दा पनि राम्रो लाग्छ नि, त्यस्तै भएको। हजुरहरूले एकदम माया गर्नुभएको छ, त्यही भएर एकदम सबै कुराहरू राम्रो भइरहेछ।
उहाँहरूले एकदमै सम्झन चाहन्छु र यसको लगानी पनि अहिले चाहिँ नखोला अनि इन्कम पनि नखोला, यसलाई चाहिँ फेरि खोलाउला।
ल्याउ त म यतिमा भन्छु। अनि आम्दानी केलाई भन्ने भन्दाखेरि जस्तै त्यो युट्युबबाट आएको भ्युज, अडियोबाट आएको चिजलाई मात्रै आम्दानी मान्ने कि, अनि यसबाट मार्फत भएको नेम फेमलाई पनि आम्दानी मान्नु पऱ्यो होइन। यो आम्दानी र उसको चाहिँ अलिकति अलिक फरक फरक छ क्या, त्यही भएर यसलाई चाहिँ सबै कुराहरू क्यालकुलेट नगरौँ भन्ने लाग्छ क्या।
होइन, अब गीतकारले दिने हो कि नै होइन?
अब त्यो मलाई खासै केही पनि हेर्न आउँदैन।
राजु सर र फेरि लगार्दैनन्
सबै राजु दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा, अडियोदेखि लिएर भिडियो।
होइन, तपाईँले अग्रदान दिनुभयो मलाई।
तर हेर्न लगाउने चाहिँ दाइले नै हो कि मैले, अनि त्यही भएर अब मलाई त खासै थाहा पनि छैन।
दाइले 2 महिना भयो रिपोर्ट दिनुभएको छैन भन न।
दाइले फेरि हेर्न भ्याउनु भएको छैन, मलाई चाहिँ केही पनि थाहा छैन फेरि।
एक बोरा नअट्ने होला।
र यो गीत चलिसकेपछि तपाईँको एकदमै स्टेजमा डिमान्ड भइरहेको छ होइन?
हजुर
पजिटिभ त सधैँ हुन्छ होइन, एउटा इँटा थपिएको हो होइन।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ अहिलेको हामीले सुनेको चाहिँ तपाईँको मार्केटमा एउटा स्टेजको 60 देखि 70 हजार डिमान्ड गर्नुहुन्छ अरे यो गीत चलिसकेपछि भन्ने, यो कतिको सत्यता हो?
अब म चाहिँ अहिले नै हो स्टेजमा अलि धेरै व्यस्त भएको, त्यति धेरै महँगो पनि होइन, त्यति धेरै सस्तो पनि होइन, ठिकै हो। अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति नै नभनौँ अहिले।
कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङदेखि लिएर तामाङ गुरुङ सङ सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी भयो कि मेरो लागि। अघि नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भने त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु यतिकै, मेरो च्यानलमा हुनुपर्ने छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अरू कुरामा खुसी हुन्छु भने इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30 हजार मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ।
छु, अब सफलताको पहिलो क्रममा छु। अब त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ, अब पहिले अब सबै कुरा खोजेर त भएन, जे होस् अब बिस्तारै बिस्तारै हुन्छ। अनि कामहरू पनि आइरहेको छ, म व्यस्तता भएर गर्न नपाएको, सुटिङहरू भइरहेको हुनाले।
त्यो टिममा चाहिँ कसरी जोडिनु भयो?
यो टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दाईहरूसँग म पहिले पनि काममा जोडिसकेको थिएँ। अनि त्यही हो, मेरो दिदीले पनि मलाई एकदम राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू, विनोद दाईहरूसँग पहिले, डिरेक्टर दाई, प्रशान्त दाईहरूसँग पहिले काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल शाहजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु।
पहिलो काम हो पलजीसँग तपाईँको?
पहिलो त्योभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ, त्यो कामले चाहिँ
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ, म कुरा थोरै भन्नु चाहिँ हुनुहुन्छ है।
तारिफ गर्नु पर्यो।
पछिल्लो समयमा मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा म कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन। तर भिडियो बनाउँदाखेरि भिजुअली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नु होला क्या, तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गरेर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हात पनि होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै त्यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो लोकल गाउँको एउटा हामीले आँखाले देखिरहेको चिजै उठाएको उहाँले टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन। त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नु भएन। सो त्यो राम्रो छ, ठिक छ।
मैले अब म टिकटक मार्फत मात्रै आएको हो। टिकटकको अडियन्सहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँसम्म आएको छु। टिकटकले भन्दा पनि अब म्युजिक भिडियोमा चाहिँ एउटा कलाकारै भएर काम गर्न पाउँदा चाहिँ अझै बढी खुसी लागेको छ।